साथीहरू, यो धर्म भन्ने मान्छे चाहिँ एकदमै धेरै खत्तम रहेछ। त्यो धर्मको श्रीमती चाहिँ अहिले उक्त गाउँमा आएका छन्। धर्मेले आफू सिङ्गल हो भन्दै गौरीसँग माया प्रेम लगाएका थिए। माया प्रेमको फल अहिले गौरीको पेटमा हुर्किरहेको छ। के अब धर्मेले गौरीलाई धोका दिन लागेकै हो त? धर्मेलाई देख्दा तपाईहरू कतिजनालाई रिस उठ्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा व्यक्त गर्न नभुल्नुहोला। यता जुठे सिरियलको अन्तिममा चाहिँ धर्मेको श्रीमती टुप्लुक्क आएका हुन्छन्। उक्त श्रीमती आएपछि धर्मेले आफ्नो सानीमाको घरमा लगेर जान्छन्। सानीमाको घरमा लगेर गएपछि त्यहाँ पार्वती यानि कि धर्मेको श्रीमतीले धर्मजी मलाई चिन्नु भयो त भन्दाखेरि चाहिँ यता धर्मले चाहिँ नाटक गर्दै अह मैले त तपाईँलाई चिनेको छैन त, तपाईँ को हो भन्दाखेरि चाहिँ यता पार्वतीले भन्छन् आफ्नो स्वार्थ पुरा भएपछि तपाईँले मलाई चिन्न छोड्नुभयो होइन, तपाईँले मलाई दिल्लीमा छोडेर आउनु भएको होइन, तपाईँ फर्केर आउँछु भनेर मैले कति धेरै कुरेँ तर तपाईँ फर्केर आउनु भएन, अब म आफै तपाईँलाई खोजेर आएको छु भन्दै त्यहाँ पार्वतीले भनेपछि यता धर्मको सानीमा भने छक्क पर्छन्। अनि सानीमाले धर्मेलाई बोलाएर घरको पछाडि लगेर धर्मको राम धुलाई गर्छ। तेरो कतिवटा श्रीमती हो भन्दै त्यहाँ धर्मको सानीमाले चाहिँ राम धुलाई गरेका हुन्छन् भने धर्म र उसको सानीमाले चाहिँ अब ती पार्वतीलाई चाहिँ भित्र्याउने भएकी छिन्। के अब धर्मले साँच्चीकै चाउरेको बहिनी गौरीलाई छोडेको हो त? अब धर्मले चाउरेको बहिनी गौरीलाई बिजोग बनाउन लागेको हो त? यस विषयमा तपाईहरू के भन्नुहुन्छ धर्मलाई? आफ्नो प्रतिक्रिया अवश्य तलको कमेन्ट बक्समा व्यक्त गर्न नभुल्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।